यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपालमा लगानी गर्न संयुक्त अरब इमिरेट्सका उद्योगी व्यवसायीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। खाद्य तथा पोषण सुरक्षा आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 2 करोड़ अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। र दुबईमा शुरू कोप 28 सम्मेलनको पहिलो दिन जलवायु परिवर्तनले अति प्रभावित देशहरूलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउने सहमति। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा पूँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्सका लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28मा सहभागी हुने सिलसिलामा हिजो अबुधाबी पुग्नुभएका प्रधानमन्त्रीले सोही दिन साँझ नेपाल दुबई व्यापार मंचलाई सम्बोधन गर्नुहुँदै नेपालमा पूँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आग्रह गर्नुभएको हो। दुबई उद्योग वाणिज्य संघसँगको सहकार्यमा अबुधाबी स्थित नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा प्रधानमन्त्री दाहालले वैदेशिक लगानी भित्र्याउन नेपाल सरकारले अवलम्बन गरेका नीतिगत सुधारबारे जानकारी दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनको असर कम गर्न नेपालले गरेका प्रयासबारे विश्व समुदायलाई जानकारी गराउने बताउनु भएको छ। संयुक्त अरब इमिरेट्सका लागि नेपाली राजदूत तेज बहादुर छेत्रीले आयोजना गर्नुभएको स्वागत कार्यक्रममा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कोप 28मा जलवायु परिवर्तनबाट नेपाललाई परेको असरको क्षतिपूर्तिको रूपमा वित्तीय र प्राविधिक सहयोगको अधिकारलाई बलियो ढंगबाट उठाउने बताउनुभयो। सरकारले खाद्य तथा पोषण सुरक्षा आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 2 करोड़ अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको मंगिर 7 र 13 गते बसेको बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले खाद्य तथा पोषण सुरक्षा आयोजना दोस्रो चरणका लागि सो अनुदान प्राप्त हुने जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले प्राविधिक शिक्षाको क्षेत्रमा स्विजरल्याण्ड सरकारले प्रदान गर्ने करिब 65 करोड़ रूपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणको अध्यक्ष पदमा उच्च अदालत दिपायलका न्यायाधीश कृष्ण गिरीलाई तोक्ने र सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय गरेको छ। यस्तै बैठकले राष्ट्रिय आम संचार सम्बन्धी विधेयक, नेपाल मीडिया काउन्सिल सम्बन्धी विधेयक र सामाजिक सञ्जालको प्रयोगलाई नियमन, सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी बैठकले स्वास्थ्य बीमा बोर्डको अध्यक्षमा डाक्टर गुणराज लोहनीलाई नियुक्त गर्ने निर्णय गरेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जाजरकोट भूकम्पबाट प्रभावित नागरिकको जीवनयापनलाई सहज बनाउन सरकारले अस्थायी आवास निर्माणको कामलाई प्राथमिकताका साथ अगाडि बढ़ाएको बताउनु भएको छ। राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजोको बैठकमा गृहमन्त्री श्रेष्ठले त्रिपाल मुनि बसिरहेका भूकम्प पीड़ितलाई छिटोभन्दा छिटो छानामुनि ल्याउन सरकार केन्द्रित रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङले वर्तमान राजनीतिक व्यवस्था उल्ट्याउने कुरा सम्भव नभएको बताउनु भएको छ। नेपालगंजमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै महासचिव गुरूङले पछिल्लो समय जातीय, धार्मिक र साम्प्रदायिक हिंसा भड्काउन खोजिएको भन्दै जनता सचेत हुनुपर्ने धारणा राख्नुभयो। नेपालले जातीय लगायत सबै किसिमका भेदभाव अन्त्य तथा सामाजिक न्याय सुनिश्चित गर्ने प्रतिबद्धता पुनः दोहोर्याएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले ब्राजिलको साओ पाउलोमा हिजो आयोजित जातीय भेदभाव विरूद्धको अन्तर्राष्ट्रिय बैठकमा जातीय र लैंगिक लगायत सबै प्रकारका भेदभावको अन्त्य गरी समानता र न्याय सुनिश्चित गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। युरोपेली संघ ईयूले नेपालका विमान सेवामाथिको प्रतिबन्धलाई निरन्तरता दिएको छ। ईयूले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणलाई त्यस सम्बन्धी पत्र पठाउँदै आफ्नो आकाश खुला नगरिएको जनाएको हो। नियामक र सेवा प्रदायक निकाय बेग्ला बेग्लै हुनुपर्ने भन्दै ईयूले नेपाली वायु सेवामाथि 10 वर्षदेखि प्रतिबन्ध लगाउँदै आएको छ। ईयूको प्राविधिक टोलीले हालै गरेको स्थलगत अध्ययन प्रतिवेदनबारे जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले गत कार्तिक 28मा ब्रसेल्समा भएको सुनवाईका आधारमा तयार पारिएको प्रतिवेदनमा नेपाली विमानमाथिको प्रतिबन्ध नहटाइएको जानकारी दिनुभयो। नेपाल आयल निगमले डिजेल र पेट्रोलको मूल्य घटाएको छ। इण्डियन आयल कर्पोरेशन आईओसीबाट खरिद मूल्य घटेर आएपछि निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको हो। आजदेखि लागू हुने गरी साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल मट्टीतेलमा प्रति लिटर 4 रूपैयाँले घटाइएको निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। आज 36औं विश्व एड्स दिवस समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने नारा सहित देशभर चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष डिसेम्बर 1 का दिन यो दिवस मनाइने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले यस सम्बन्धी चेतना र सन्देशमूलक कार्यक्रम आयोजना गरी यो दिवस मनाइँदैछ। सन् 1981मा पहिलो एचआईभी संक्रमित फेला परेदेखि सन् 2022 को अन्त्यसम्ममा 8 करोड़ 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड़ 4 लाख जनाको मृत्यु भइसकेको छ। विश्वमा हरेक दिन 3600 मानिस एचआईभी संक्रमित हुने गरेका छन्। केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा एचआईभी संक्रमण भएको अनुमान छ। नेपालमा हरेक दिन एकजना एचआईभीबाट संक्रमित हुने गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गैडा मारी खाग ओसार पसार र बिक्री वितरणमा संलग्न रहेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई हिजो चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरामा सार्वजनिक गरिएको हो। पक्राउ परेकाको साथबाट 2 थान गैडाको खाग, भरुवा बन्दुक 1 थान, बीड नभएको बञ्चरो 1 थान, भरुवा बन्दुकमा प्रयोग हुने फलामका टुक्रा, पटाका बारूद, 2 थान मोटरसाइकल लगायतका सामग्री बरामद गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दुबईमा शुरू भएको संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन कोप 28मा जलवायु परिवर्तनले अति प्रभावित देशहरूलाई क्षतिपूर्ति दिने सहमति बनेको छ। सम्मेलनको पहिलो दिन कोप 28 का सभापति सुल्तान अल जवेरले बहुप्रतीक्षित क्षतिपूर्ति सम्बन्धी उक्त निर्णय सुनाउनु भएको हो। युरोपियन युनियन, बेलायत सहितका देशहरूले जलवायु परिवर्तनका कारण प्रभावित देशहरूलाई 400 मिलियन डलरको सहयोगको घोषणा पनि गरेका छन्। विगत 30 वर्षदेखि जलवायु परिवर्तनको असरको क्षतिपूर्ति नगदमा प्राप्त गर्नुपर्ने माग प्रभावित देशहरूले गर्दै आएका थिए। हमासले थप 8 जना इजरायलीलाई रिहाई गरेको छ। संघर्ष विराम गरेको सातौं दिनमा हमासले इजरायली बन्धकहरूलाई रिहाई गरेको बीबीसीले उल्लेख गरेको छ। इजरायलले पनि थप 30 जना प्यालेस्टाइनी बन्दी रिहाई भएको जनाएको छ। संघर्ष विरामलाई थप लम्ब्याउने प्रयास भइरहेको पनि बीबीसीले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
नेपालमा लगानी गर्न संयुक्त अरब इमिरेट्सका उद्योगी व्यवसायीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। खाद्य तथा पोषण सुरक्षा आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 2 करोड़ अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। र दुबईमा शुरू कोप 28 सम्मेलनको पहिलो दिन जलवायु परिवर्तनले अति प्रभावित देशहरूलाई तत्काल क्षतिपूर्ति उपलब्ध गराउने सहमति। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।